महिनाहरूमा विश्वभर ठूलो संकट, एल निनोले ल्याउँदैछ भीषण गर्मी र डढेलो। के तपाईले महसुस गर्नुभएको छ पछिल्ला केही वर्ष यता मौसमको चक्र कसरी अचानक बदलिरहेको छ? कहिले सोच्दै नसोचेको ठाउँमा भीषण बाढी आउँछ त कहिले महिनौसम्म थोपा पानी पर्दैन र टन्टलापुर घामले जमिन सुकेर चर्कन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले भर्खरै एउटा चेतावनी दिँदै भनेका छन्, एल निनो अब हाम्रो ढोकामा मात्रै आएको छैन, यो घरभित्रै छिरेर ताप बढाउँदैछ र यो त केवल सुरुवात मात्र हो। विश्व मौसम विज्ञान संगठन अर्थात् डब्ल्युएमओले अगस्तदेखि अक्टोबरसम्म विश्वव्यापी जलवायु प्रणालीमै ठूलो उथलपुथल आउने प्रक्षेपण गरेको छ। प्रशान्त महासागरको सतहको तापक्रम सामान्यभन्दा 2.9 डिग्री सेल्सियससम्म बढ्ने अनुमान छ। अझ डरलाग्दो कुरा त के छ भने इतिहास साक्षी छ, जब जब यस्तो बलियो एल निनो आउँछ तब तब विश्वमा खडेरी, भोकमरी, महामारी र यहाँसम्म कि ठूला ठूला साम्राज्य र सभ्यता नै ढलेका छन्। के साँच्चै सन् 2026मा विश्वले यस्तै कुनै महासङ्कटको सामना गर्नुपर्ने हो? यसले नेपालसहित भारतीय उपमहाद्वीपमा कस्तो असर पार्छ? आजको यस विशेष भिडियोमा हामी यसको सम्पूर्ण विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ यो एल निनो आखिर के हो र यसले कसरी काम गर्छ। सामान्य भाषामा भन्नुपर्दा एल निनो एउटा प्राकृतिक मौसमी प्रणाली हो। जब मध्य र पूर्वी भूमध्य रेखीय प्रशान्त महासागरको सतहको पानी असामान्य रूपमा तात्छ तब यसले हावाको बहाव र चापमा ठूलो फेरबदल ल्याउँछ। एल निनो शब्दको उत्पत्ति पेरुबाट भएको हो। सयौं वर्ष पहिले पेरुका माझीहरूले क्रिसमसको आसपास समुद्री पानी तातिएर माछाहरू किनारमा आएको देखे। त्यसैले उनीहरूले यसलाई एल निनो अर्थात् स्पेनिस भाषामा बालक क्राइस्ट नाम दिए। पछि सन् 1960मा क्यालिफोर्निया विश्वविद्यालयका मौसमविद जेकब जेक्नेसले पत्ता लगाए कि प्रशान्त महासागरको यो सानो फेरबदलले पुरै विश्वको मौसम चक्रलाई नियन्त्रण गर्छ। यो घटना सामान्यतया 2 देखि 7 वर्षको अन्तरालमा हुन्छ र 9 देखि 12 महिनासम्म रहन सक्छ। तर अहिलेको स्थिति किन फरक र खतरनाक छ? डब्ल्युएमओका अनुसार यसपटक एल निनो बलियो श्रेणीमा प्रवेश गर्दैछ। अझ यसपटक यसलाई हिन्द महासागरमा विकसित हुने सकारात्मक इन्डियन ओसन डाइपोलले थप बल पुर्याउँदैछ। जब यी दुई महासागरीय प्रभावहरू एकैसाथ मिल्छन् तब यसले मौसममा भयानक विनाशकारी रूप लिन सक्छ। डब्ल्युएमओकी महासचिव सेलेस्टे साउलोका अनुसार यसअघि सन् 2023लाई इतिहासकै दोस्रो सबैभन्दा तातो र 2024लाई पूर्व औद्योगिक औसतभन्दा 1.55 डिग्री सेल्सियस बढी तापक्रमसहित अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बनाउन एल निनोले मुख्य भूमिका खेलेको थियो र अब 2026को यो उत्तरार्धमा यो अझ शक्तिशाली बन्दैछ। अहिले प्रश्न उठ्छ, यसको असर कहाँ कहाँ पर्छ त? डब्ल्युएमओको ग्लोबल सिजनल क्लाइमेट अपडेट अनुसार ध्रुवीय क्षेत्र बाहेक विश्वका अधिकांश जनबसोबास भएका क्षेत्रमा औसतभन्दा बढी तापक्रम रहनेछ। अफ्रिका, दक्षिणी युरोप, अरब प्रायद्वीप, पूर्वी एसिया र मध्य अमेरिका यी क्षेत्रहरूमा साबिकभन्दा उच्च गर्मी र भीषण डढेलोको जोखिम छ। पूर्वी अफ्रिका, मध्य एसिया र दक्षिण अमेरिकाका केही भागमा असामान्य रूपमा भारी वर्षा र विनाशकारी बाढीको सम्भावना छ। भारतीय उपमहाद्वीप अर्थात् नेपाल, भारत, अस्ट्रेलिया र उत्तरी युरोप यहाँ सामान्यभन्दा निकै कम वर्षा हुने अर्थात् खडेरीको जोखिम उच्च छ। हाम्रो समाजमा एउटा प्रसिद्ध उखान छ, अघिल्लो पटकको ठेसले पछिल्लो पटकलाई सिकाउँछ। तर के हामीले इतिहासबाट पाठ सिक्यौँ त? इतिहास हेर्ने हो भने एल निनोले विश्व इतिहासको दिशा नै बदलेको छ। इतिहासविदहरूका अनुसार करिब 1000 वर्ष अघि पेरुको मोचे सभ्यता पतन हुनु र प्राचीन इजिप्टमा राजनीतिक आर्थिक सङ्कट आउनुमा एल निनोकै हात थियो। अझ रोचक कुरा त सन् 1788देखि 1793को फ्रान्सेली क्रान्ति, जसमा राजा लुई सोह्रौँ मारिएका थिए, त्यसको पछाडि पनि एल निनोले ल्याएको भीषण खडेरी, बालीनालीको विनाश र चुलिँदो खाद्यान्न सङ्कट मुख्य कारण मानिन्छ। त्यस्तै सन् 1877देखि 1878को ग्रेट एल निनोका कारण भारत र चीनमा भीषण भोकमरी फैलिँदा लाखौं मानिसले ज्यान गुमाएका थिए। अध्येताहरू भन्छन् त्यही परिघटनापछि विश्व धनी पहिलो विश्व र गरिब तेस्रो विश्वमा विभाजित हुन थालेको हो। हामीले सामान्य रूपमा लिने एल निनो कतिसम्म भयानक हुन सक्छ, यी ऐतिहासिक घटनाहरूले प्रश्न पार्छन्।
अब कुरा गरौँ यसको प्रत्यक्ष असर हाम्रो देश नेपाल र छिमेकी भारतसहित दक्षिण एसियामा कस्तो पर्छ। नेपालले सन् 1980 यता मात्रै 9 पटक एल निनोको असर भोगिसकेको छ। 1982, 1987, 1997, 2015 र भर्खरै 2023मा। सामान्यतया एल निनो हुँदा विश्वव्यापी तापक्रम 1 डिग्री सेल्सियस बढ्छ, तर बितेका 50 वर्षमा केही यस्ता वर्षहरू पनि रहे जहाँ तापक्रम 2 डिग्रीसम्म बढ्यो। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलका अनुसार नेपालमा एल निनोका कारण दुईवटा चरम अवस्थाहरू देखिन सक्छन्। पहिलो, लामो खडेरी, मनसुन कमजोर हुने र पिउने पानी तथा सिँचाइको गम्भीर अभाव हुने। दोस्रो हो अचानक घना वर्षा, खडेरीका बीच एक्कासी भारी वर्षा भई बाढी र पहिरो जाने। तपाईँ सोच्नुहोस् त, यदि लामो समयसम्म पानी परेन भने हाम्रा बालीनालीको अवस्था के होला? खाद्य सुरक्षामा कस्तो असर पार्ला? यति मात्र होइन, हिमाली क्षेत्रमा अत्यधिक गर्मीका कारण हिमतालहरू तीव्र रूपमा पग्लिने र हिमताल विस्फोट हुने जोखिम अझ बढाएको छ। जलवायु परिवर्तनले एल निनो आफै सिर्जना नगरे पनि तातो बनेको महासागर र वायुमण्डलका कारण यसका असरहरूलाई 10 गुणा बढी घातक बनाइदिएको छ। हामी कहाँ भनाइ नै छ, आगो लागेपछि कुवा खन्ने बानी हाम्रो छ। तर मौसमविदहरूले चेतावनी दिएका छन् कि यो सङ्कट आइसकेपछि सोच्ने समय रहने छैन, पूर्व तयारी अहिले चाहिन्छ। विश्व मौसम विज्ञान संगठनकी प्रमुख सेलेस्टेर साउलोले भनेकी छन्, मौसमको पूर्वानुमान गर्नु मात्र पर्याप्त छैन, मुख्य कुरा सरकार र सर्वसाधारणले समयमै पूर्व तयारी गर्नु हो। यदि हामीले स्थानीय स्तरमा पानी सङ्कलन र भण्डारणका उपाय अपनायौँ, कृषिमा प्रविधि र जलवायु अनुकूल बारीको प्रयोग गर्यौँ र विपद व्यवस्थापन प्रणालीलाई चुस्त बनायौँ भने सम्भावित क्षतिलाई ठूलो हदसम्म कम गर्न सकिन्छ। जलवायु परिवर्तन र एल निनो जस्ता सङ्कटहरू केवल वैज्ञानिकहरूका अनुसन्धान पत्रमा सीमित विषय होइनन्। यसको प्रत्यक्ष असर तपाईँ र मेरो भान्सा, स्वास्थ्य र भविष्यसँग जोडिएको छ। दर्शकवृन्द, एल निनो र मौसममा भइरहेको यो तीव्र परिवर्तनबारे तपाईँको धारणा के छ? के हाम्रो देश नेपाल सम्भावित प्राकृतिक विपद र खडेरीसँग जुझ्न तयार छ?